दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। स्थानीय तहका 3 माओवादी प्रमुख एमालेमा प्रवेश। प्रधान न्यायाधीश राणालाई महाअभियोग लाग्ने संकेत अध्यक्ष श्रेष्ठ। एमाले महासचिवको टिप्पणी, प्रचण्ड र माधव नेपाल कम्युनिस्ट आन्दोलनका ऐजेरू। एमसीसी बारे चलाखीपूर्ण कदम चाल्दैछन् प्रधानमन्त्री देउबा। एमसीसीमा जबरजस्ती गरिए अप्ठ्यारो अवस्था आउन सक्छ प्रचण्ड। ओलीमाथि 4 आरोप लगाउँदै एमाले नेताद्वारा पार्टी परित्याग। एमाले आफ्नै सूचना प्रणाली खडा गर्दै यस्तो छ 7 सदस्यीय IT team. Bagmati प्रदेश सभामा एमाले नजाने, बैठक अनिश्चित। हेलिकप्टर चढेर पर्साको जगन्नाथपुर गाउँपालिकामा पुगे एमाले अध्यक्ष ओली। अब समाचार विस्तारमा। स्थानीय तहका 3 माओवादी प्रमुख एमालेमा प्रवेश। प्रदेश 2 मा नेकपा माओवादी परित्याग गरी नेकपा एमाले प्रवेश गर्ने स्थानीय तहका प्रमुखको संख्या 3 पुग्ने भएको छ। माओवादीबाट विजय जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मियालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउने खबर लगत्तै प्रदेश 2 मा एमाले प्रवेश गर्ने स्थानीय तहका अध्यक्षको संख्या 3 पुग्न लागेको हो। ओली मियालाई पार्टी प्रवेश गराउन आज पर्सामा आयोजित आमसभामा ओली पुगेका छन्। प्रभु शाह पत्नी तथा प्रदेश 2 की एकमात्र विजयी महिला मेयर रिना कुमारी शाह र कटहरियाका मेयर सियाराम कुशवाहाले माओवादी परित्याग गरी एमाले रोजी सकेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रधान न्यायाधीश राणालाई महाअभियोग लाग्ने संकेत अध्यक्ष श्रेष्ठ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाअभियोग लाग्न सक्ने संकेत गर्नुभएको छ। बिहिबार सर्वोच्च अदालतमा बार एसोसिएसनको नियमित विरोधको कार्यक्रम सकिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश राणाको बहिर्गमनका लागि बारले राखेको प्रस्तावमा राजनीतिक दलका नेताहरूको ध्यान आकर्षण भएको संकेत पाएको बताउनु भएको छ। उहाँले प्रधान न्यायाधीशले चाहे जस्तै गरी संसदमा प्रधान न्यायाधीशको बहिर्गमनको सम्बन्धमा छिट्टै छलफल हुने र निष्कर्ष निस्किने बताउनुभयो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको राजीनामा नआउन्जेलसम्म बार एसोसिएसनले गरेको विरोधको कार्यक्रम जारी रहने पनि बताउनु भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले महासचिवको टिप्पणी, प्रचण्ड र माधव नेपाल कम्युनिस्ट आन्दोलनका ऐजेरू। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिमा माओवादी केन्द्र टिकेको र प्रचण्ड नभएको दिन माओवादी पार्टी पनि बाँकी नरहने टिप्पणी गरेका छन्। एमालेको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन समितिले काठमाडौँ मूलपानीमा आयोजना गरेको महाधिवेशनको सन्देश सम्प्रेषण गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले माओवादीभित्र प्रचण्डपछि नेतृत्व लिने व्यक्ति नै नभएको बताएका छन्। माओवादी भनेको प्रचण्डको व्यक्तित्वमा टिकेको आन्दोलन हो। जुन दिन प्रचण्ड सिद्धिन्छन् त्यस दिन माओवादी पनि सिद्धिन्छ, पोखरेलले भने। कहिलेकाहीँ भाषणमा मदन भण्डारीको उत्तराधिकारी आफै भए जस्तो गर्ने प्रचण्डले आफै घोषणा गर्न थालेका छन्। माओवादीभित्र नेतृत्व लिने व्यक्ति नै रहेनछ। पोखरेलले सम्बोधनका क्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि चर्को आलोचना गरेका छन्। माधव नेपालले कम्युनिस्ट आन्दोलनलाई शेरबहादुर देउवाको पाउमा लगेर बुझाउने प्रयास गरेको पोखरेलले बताएका छन्। पोखरेलले माधव नेपाल र प्रचण्डलाई नेपाली कम्युनिस्ट आन्दोलनको ऐजेरूको संज्ञा दिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमसीसी बारे चलाखीपूर्ण कदम चाल्दैछन् प्रधानमन्त्री देउबा। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे पछिल्लो समय नेपालमा फेरि बहस सुरु भएको छ। 6 पुसमा सुरु भएको प्रतिनिधि सभा बैठकमा यो विषयले इन्ट्री पाउने सम्भावना पनि निकै बढेको थियो। तर सभामुख अग्निप्रसाद सापकोटाले नचाहँदा यो विषय टेबल नै भएन। संसदमा एमसीसीलाई लैजान नसकेपछि प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको बैठक बोलाए। गठबन्धनको बैठक लगत्तै उनले सर्वदलीय बैठक पनि बोलाए। तर यो सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहभागी भएन। त्यसैले एमसीसीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा अहिले सोचमग्न छन् प्रधानमन्त्री देउबा। देउबाले बुधबार मात्रै पनि यो विषयमा सत्ता साझेदार तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका थिए। प्रचण्डका अनुसार उनले अहिले नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल नेतृत्वमा बनेको कार्यदलले दिने सुझाव पर्खिने बताएका छन्।
प्रचण्डले पछिल्लो समय दिएको एक अन्तर्वार्तामा प्रधानमन्त्री देउवाले माओवादी केन्द्रका राष्ट्रिय सम्मेलनसम्म यस विषयमा अगाडि नबढ्ने पनि बताएका छन्। 11 देखि 13 पुसमा हुने माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन सकिएपछि यस विषयमा प्रधानमन्त्री देउवाले आफूसँग सरसल्लाह गर्ने प्रचण्डले बताएका छन्। एकातिर प्रचण्डसँग यसको छलफललाई अहिलेलाई थाँती राख्ने बताएका देउवाले यो परियोजना अधिकारीहरूसँग चाहिँ यसअघि नै यसपटकको प्रतिनिधि सभाको सत्रमा एमसीसी पारित गर्ने वचन दिएको बाहिर आइसकेको छ। यस्तो अवस्थामा उनले अबको रणनीति कसरी अगाडि बढाउँदैछन् त? यसबारे अनेक पहल भएका छन्। माओवादी केन्द्रका एक नेताले भने, तर सभामुख यसमा तयार नहुँदासम्म, हाम्रो पार्टी यसमा तयार नहुँदासम्म यसबारे केही हुँदैन, यो लम्बिँदै मात्र जान्छ। पछिल्लो समय एमसीसीको विषयमा जति बहस भएका छन्, यसले यो विषय आगामी निर्वाचनको चुनावी एजेन्डा हुने निश्चित भइसकेको छ। आम नेपालीमा एमसीसी खराब हो भन्ने तर्क स्थापित भइसक्दा देउवाले यसलाई पनि बुझेकाले उनले संसदबाट यसलाई पारित गर्न हतार नगर्ने अनुमान गरिएको छ। देउवा निकट नेताहरूले पनि अहिले तत्काल एमसीसीलाई अनुमोदन गर्न तयार हुन नहुने अडान राखेका छन्। देउवा निकट एक नेताले बताए, यसले भोलि निर्वाचनमा काङ्ग्रेसलाई असर गर्ने विषयमा सबैजना सचेत भएका छौँ। एकातिर माओवादी केन्द्रले एमसीसी बारे अहिलेसम्म नदिएको धारणा र अर्कोतिर चुनावी एजेन्डा बन्ने सम्भावना बढिरहेको यो सन्दर्भमा देउवाले के गर्लान् त? यसलाई अनुमोदन गर्न देउवाले एमालेको भए पनि सहयोग चाहिँ लिन्छन्, तर यो त्यति सजिलो छैन, माओवादी केन्द्रका तीन नेताले भने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार सार्वजनिक भएको एक अन्तर्वार्तामा भनेका छन्, हिजो मात्रै मेरो प्रधानमन्त्रीसँग कुरा भयो, बुद्धिजीवी नागरिकहरूको बैठक बस्ने कि भन्ने थियो। प्रधानमन्त्रीले पनि यो विषय बुझ्नु भएको छ र अनावश्यक रूपमा प्रेसर आउँछ भन्ने लाग्दैन। तर यसअघि काङ्ग्रेस सभापति समेत रहेका देउवाले एमसीसी बारे अनावश्यक भ्रम फैलिएको बताएका थिए। उनले एमसीसी नेपालको हितमा भएको पनि बताएका थिए। काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार बनाएको खण्डमा यो चुनावी सरकार हुने अनुमान पनि गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै शेरबहादुर देउवालाई गठबन्धन भत्काएको खण्डमा आफूले सरकारलाई साथ दिने बताइसकेका छन्। त्यसैले अहिलेका दलहरूलाई पनि नचिड्याउने तर एमसीसीलाई अगाडि बढाउने योजनामा प्रधानमन्त्री देउवा छन्, ती नेताले भने। तर यस्तो अवस्था आएमा देशमा राजनीतिक समीकरण फेरिने मात्र होइन, यसले नयाँ अवस्था सिर्जना समेत गर्ने माओवादी केन्द्रका ती नेता बताउँछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसीमा जबरजस्ती गरिए अप्ठ्यारो अवस्था आउन सक्छ प्रचण्ड। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी परियोजना एमसीसीमा जबरजस्ती गरिए अप्ठ्यारो अवस्था आउन सक्ने बताएका छन्। आजकै अवस्थामा हामी विदेशी सहायता अस्वीकार गर्दैनौँ, भौतिक निर्माणमा आएका कुरा पनि नस्वीकार्ने कुरै छैन। उनले भने, ओरिजिनल सहमतिमा संसदमा लैजाने प्रावधान थिएन, तर बीचमा यो कहाँबाट घुसाइयो। उनले एमसीसी सैन्य रणनीतिको अङ्ग हो भन्ने कुरा आएकाले यसमा प्रश्न नभएसम्म अघि बढ्न नसक्ने बताए। एमसीसी सैन्य रणनीतिको अङ्ग हो भन्ने भयो। यो विषयमा जहाँनिर त्रुटि भएका छन्, पहिलो सहमतिबाट अर्को सहमतिमा किन लगियो प्रश्न पार्नुपर्छ। जुन जुन प्रावधानले नेपाललाई अप्ठ्यारो पारेका छन् तिनको संशोधन गरौं। दाहालले अझै दलहरू र राष्ट्रिय रूपमा पनि समझदारी बनाएर मात्रै एमसीसी अगाडि बढाउन सकिने पनि बताएका छन्। एमसीसी जबरजस्ती गरिए अप्ठ्यारो अवस्था आउँछ, त्यही भएर हामीले बनाएको कार्यदलले त्रुटि अध्ययन गरिरहेको छ। उनले भने, एमसीसीले समय लियो नै भने पनि अझै केही सुधारको गुन्जाइस छ। यस्तो भयो भने मानव अप्ठ्यारो नै पर्यो भने पनि एमसीसीकै कारण गठबन्धन टुट्दैन, फुट्न पनि हुँदैन, फुट्न दिनु पनि हुँदैन, म त्यस्तो हुन दिन्न। उनले एमसीसी बारेमा प्रधानमन्त्री शेरबहादुर देउवासँग कुरा भइरहेको पनि बताएका छन्। यसबारे मेरो प्रधानमन्त्रीसँग कुरा भइरहेको छ। उनले भने, कार्यदल पनि अब पुस 17मा मात्रै बस्दैछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीमाथि 4 आरोप लगाउँदै एमाले नेताद्वारा पार्टी परित्याग। नेकपा एमाले बाँकेका उपसचिव प्रमोद धितालले पार्टी छाडेका छन्। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीमाथि प्रश्न उठाउँदै उनले आज पार्टी परित्यागको घोषणा गरेका हुन्। आफू विगत लामो समयदेखि एमालेमा संगठित हुँदै आएको तर पछिल्लो समय अध्यक्ष ओलीका कारण पार्टी दक्षिणपन्थी अवसरवादको भासमा डुबेकाले पार्टी छाड्नु परेको धितालले बताएका छन्। ओलीले पार्टीलाई विधि र पद्धति विपरीत चलाएको, मार्क्सवाद र लेनिनवादका मूलभूत मान्यता त्यागेको, पार्टीमा व्यक्तिवादी चिन्तन हाबी गराएको उनको आरोप छ।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले आफ्नो सूचना प्रणाली खडा गर्दै यस्तो छ 7 सदस्यीय IT team. Nekapa एमाले आफ्नै सूचना प्रणालीको विकास गर्ने भएको छ। केन्द्रीय कमिटी बैठकले 7 सदस्यीय IT team गठन गर्दै यस्तो निर्णय गरेको हो। यस टिमले पार्टीको आफ्नै सूचना प्रणाली व्यवस्थापन कार्य MIS प्रणाली खडा गरी सदस्यता, लेखा र सूचना प्रवाहको काममा प्राविधिक सहयोग गर्नेछ। यस्तो छ IT टिमका 7 जना सदस्य: अस्कर अली, शालिग्राम पराजुली, सुरज अधिकारी, परशुराम खनाल, तेजप्रसाद धमला, श्यामसुन्दर भट्टराई, सुजन महर्जन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बागमती प्रदेश सभामा एमाले नजाने, बैठक अनिश्चित। बागमती प्रदेशको प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नजाने भएको छ। दिउँसो 2 बजेका लागि बोलाइएको बैठकमा एमाले नगएपछि बैठक नै सुरु हुन सकेको छैन। यसअघि बिहान 11 बजे बसेको बैठकमा मुख्यमन्त्री अनुपस्थित भएपछि एमाले बैठक अवरोध गरेको थियो। एमालेको अवरोधपछि सभामुख सानु कुमार श्रेष्ठले अर्को सूचना नआएसम्मका लागि बैठक स्थगित गरेका थिए। लगत्तै मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेशसभा पुगेर सभामुखसँग कुरा गरेका थिए। पाण्डेले प्रमुख प्रतिपक्षी दल एमाले उठाएको प्रश्नको जवाब दिने भनेपछि सभामुखले आज दिउँसो 2 बजेको लागि बैठक आह्वान गरेका थिए। तर एमाले बुधबार बसेको र बिहिबार बिहान बसेको बैठकमा मुख्यमन्त्री उपस्थित नभएर प्रतिपक्षलाई व्यवस्था गरेकाले बैठकमा नजाने निर्णय गरेको एमाले सांसद केशव पाण्डेले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, हेलिकप्टर चढेर पर्साको जगन्नाथपुर गाउँपालिका पुगे एमाले अध्यक्ष ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हेलिकप्टर मार्फत पर्साको जगन्नाथपुर गाउँपालिका पुगेका छन्। बिहिबार पार्टीले आयोजना गरेको सन्देश सभा र वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न हेलिकप्टर मार्फत अध्यक्ष ओली पर्साको जगन्नाथपुर पुगेका हुन्। सुरक्षा टोलीसहित अध्यक्ष ओली सवार दुईवटा हेलिकप्टर कार्यक्रम स्थलमा अवतरण भएको बताइएको छ।